धेरै धेरैभन्दा धेरै लाभहरू पाउन सक्छौँ हामीहरूले। र यो त्यो यति महत्त्वपूर्ण कि माता पार्वतीले पहिलोपटक महादेवलाई पति पाऊँ भनेर निकै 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 तप गर्नुहुन्छ, तर सम्भव भएको थिएन। जब महादेवले शिवले आएर यो विज्ञान सिकाइदिनु भयो, जसलाई स्वर योग भनिन्छ, स्वर विज्ञान भनिन्छ। एउटा शिव स्वरोदय भन्ने एउटा सानो छ पुस्तक, एकदम सानो छ त्यो। त्यो विश्वास नै लाग्दैन कि यति सानो पुस्तकले त्यति ठुलो चाहिँ दर्शन र विज्ञान चाहिँ दिनु सक्छ भन्ने विश्वास नै लाग्दैन। सायद त्यही भएर पनि होला त्यतापट्टि चाहिँ ठुला ठुला विद्वानहरूको आँखा कसैको पनि गएको देखिँदैन। ठुला ठुला चाहिँ ती महाभारतहरू चाहिँ त्यस्ता त्यस्ता रामायण महाभारतहरू, त्यसमा चाहिँ अधिकांश पण्डितहरू विद्वानहरू त्यसको चर्चा परिचर्चा, त्यसको व्याख्या परिभाषाहरू गरेको पाइन्छ। तर त्यो शिव स्वरोदय असाध्यै सानो छ त्यो। तर योगको त्यो मूल ग्रन्थ हो यो, जो माता पार्वतीलाई शिवले बताउनुहुन्छ कि हे पार्वती, तिमी यो श्वासको अभ्यास गर, यो श्वासलाई स्वर बनाऊ, यो स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, चक्रलाई शक्ति बनाऊ। तिमी श्वाससँग खेला, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ। यो श्वास बिग्रियो भने सम्पूर्ण जीवन नै यसले नष्ट गराउँछ। यदि श्वासलाई सुधार्न सक्यो भने त्यो सुधारिएको श्वासले उच्च कोटिको दर्शनहरू बनाउन सक्छ, उच्च कोटिको विज्ञानहरू जन्माउन सक्छ। हामी सम्पूर्ण शास्त्रहरूलाई, विज्ञानहरूलाई, दर्शनहरूलाई एकै ठाउँमा राखौँ, त्यसले हाम्रो श्वासलाई सुधार्न सक्दै सक्दैन, अलिकति पनि सुधार्न सक्दैन। जबकि सुधारिएको श्वासले 101 यस्ता विज्ञानहरू, उच्च कोटिको दर्शनहरू र यस्ता वेद वेदादि उपनिषद जस्ता चाहिँ उच्च कोटिको शास्त्रहरू निर्माण र विकास गर्न सक्छ। त्यसकारण हे पार्वती, तिमी यसको अभ्यास गर भन्नुहुन्छ। र यसको अभ्यास गर्दै गर्दै अनि अहिले हामीले चाहिँ पुराणहरूमा पाउँछौँ कि माता पार्वती उहाँ अर्धाङ्गिनी मात्रै होइन, अर्धनारीश्वर बन्नुभयो भनेर हामीले अहिले पढ्नुपर्छ पुराणहरूमा चाहिँ। भने यो त्यो विद्या हो, यो त्यो शिक्षा हो, यो त्यो दर्शन हो र उच्च कोटिको शास्त्र हो। यो सानो छ, एकदम सानो छ, तर असाध्यै महत्त्वपूर्ण छ यो चाहिँ। तर यसलाई चाहिँ नि आधार मानेर अहिले कहीँ पनि योगहरू गरेको पाइँदै पाइँदैन। योगहरू अहिले चाहिँ विश्वव्यापी हुँदै गइसकेको छ। निकै योग चाहिँ अहिले चाहिँ व्यापक हुँदै गएर घर घरमा, दैलो दैलोमा, हरेक व्यक्तिमा अहिले योगहरू पुगिरहेको छ, पुग्दैछ अहिले। त्यति मात्रै नभएर विश्व स्वास्थ्य सङ्गठन लगायत विश्वका धेरै धेरै 180 भन्दा नि बढी चाहिँ राष्ट्रहरूले अहिले योग दिवस मनाउन थालिसकेका छन् र योग गर्न थालिसकेका छन्। तर यो जुन यहाँ अहिले बताउन खोजिएको जुन योग हो, जुन स्वर योग हो, त्यो चाहिँ करिब करिब चाहिँ पाइँदै पाइँदैन। र यो योग गरौँ हामीहरू, जुन योग माता पार्वतीले सर्वप्रथम यसको प्रयोग गर्नुभएको थियो र सर्वश्रेष्ठ, सर्वोच्च उच्च उच्च शिखरमा पुग्नलाई यो योगद्वारा सहयोग मात्रै होइन कि सम्भव भएको थियो। त्यो यसैलाई नै हामी अहिले यहाँ प्रयास गर्दैछौँ, जो चाहिँ नि यसलाई हामी अहिले कुण्डलिनी भन्छौँ, कुण्डलिनी योग।
जो यो कुण्डलिनी पनि यहाँ धेरै प्रकारले गरिन्छ र गराइएको हुन्छ। यहाँ हठयोगमा पनि गराइन्छ, भक्तिको मार्गबाट पनि गराइन्छ। यसलाई यस्ता धेरै धेरै तन्त्रमा विशेष किसिमले अर्कै तरिकाले अपनाइन्छ। तर यहाँ जुन मैले यहाँ बताउन गइरहेको छु, यो चाहिँ शिवले पार्वतीलाई बताउनु भएको त्यो पहिलो प्रयोग नै यहाँ मैले अहिले जो भनिरहेको छु त्यसैमा आधारित यो अहिले मैले यहाँ भनिरहेको र गरिरहेको र गराइरहेको यो चाहिँ। त्यो यसमा यो नबुझ्दाखेरिको अवस्थामा यसमा कतिपयले विवाद पनि गर्छन्। जस्तो यो हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अलिकति यहाँ एउटा अलिकति विवाद पनि आयो। एकजना बहिनीले भन्नुभयो, मैले फेसबुकमा, युट्युबमा, इन्टरनेटमा हेरेँ, त्यहाँ अर्कै चाहिँ रङ दिइरहेको छ, तपाईँले जुन बताउनुहुन्छ यहाँ अर्कै रङ छ, यो कसरी चाहिँ यो भयो भनेर चाहिँ उहाँले चाहिँ यस्तो चाहिँ प्रश्न गर्नुभयो। हो, अहिले तपाईँले चाहिँ इन्टरनेटमा हेर्नुभयो भने मैले बताएको रङ र त्यहाँको रङसँग मेल खाँदैन। अधिकांश इन्टरनेटमा दिएको जति पनि चाहिँ परिभाषा र व्याख्या अलिकति फरक ढङ्गले दिएको पाइन्छ त्यहाँ। अब मैले जो दिएको छु त्यो अलिकति फरक किसिमको पाइन्छ। कहीँ कहीँ कतिपय ठाउँहरूमा, कहीँ कहीँ तन्त्रमा त कुण्डलिनीलाई यहाँ 9वटा चक्र भनेर नै वर्णन गरेको पाइन्छ, जबकि यहाँ केवल 7वटा चक्रभन्दा बढी चाहिँ यहाँ वर्णन गरिँदैन र गरिएको पनि छैन यहाँ। र यो तन्त्रमा गएर चाहिँ यसलाई अलिकति तन्काइयो र लम्ब्याइयो यसलाई चाहिँ, यही चक्र, यो कुण्डलिनीलाई यो शिव स्वरोदय शास्त्रको स्वरयोगको सीमा क्षेत्र अवधिभर चाहिँ त्यो यसरी नै चल्दै आएको थियो र चलिरहेको छ अहिले पनि। भने यसलाई जब तन्त्रमा लिएर गयो र तन्त्रमा पनि यो अहिले बुद्ध दर्शनमा यहाँ हिनयान, महायान र वज्रयान यो चारवटा सम्प्रदाय छ अहिले बुद्ध दर्शनमा। यी चारवटा मध्येमा यो तीनवटा विशेष गरी वज्रयान, हिनयान यिनीहरू जस्तो तिब्बतियनहरू चाहिँ प्रायः जस्तो जो लामाहरू भनेर भनिन्छ, यो कुण्डलिनीको उनीहरूले अत्यधिक मात्रामा प्रयोग गरेका छन्। उनीहरूले चाहिँ तन्त्रमा यसको अत्यधिक मात्रामा प्रयोग भएको हुन्छ। र कतिपय ठाउँमा एकपटक त मलाई एकजना मित्रले एउटा सिडी नै पनि ल्याएर दिनुभएको थियो, लाम वम यस्तो ध्वनि चाहिँ भएको चाहिँ उनीहरूले यसको निकै प्रयोग गरेको पाइन्छ। त यो सुरुमा अहिले पनि एउटा चाहिँ जुन बुद्धका जो अनुयायीहरूमध्ये चारवटा अनुयायीहरू भनौँ न सम्प्रदायहरूमा एउटा सम्प्रदाय जसलाई थेरवाद भनेर भन्छ, उनीहरूले यो तन्त्रलाई मान्दै मान्दैनन्। उनीहरूले त हामी हिन्दू नै होइन भन्छन्, उनीहरू चाहिँ हाम्रो छुट्टै अस्तित्व छ हाम्रो चाहिँ भन्छन् उनीहरू चाहिँ नि। र यो अरू तिनवटा सम्प्रदायले चाहिँ उनीहरू चाहिँ हामी हिन्दू ओमकार परिवारको सदस्य हौँ भन्छन्, किनकि उनीहरूले चाहिँ यो तन्त्रमा यो चक्रलाई जोडेका छन्, उनीहरूले चाहिँ अत्यधिक मात्रामा प्रयोग गरेका छन् उनीहरूले। र यसलाई चाहिँ नि कहीँ कहीँ त्यो तन्त्रमा त त्यो 7वटा चक्रलाई 9वटा चक्र पनि भन्न उनीहरू हिचकिचाउँदैनन् त्यहाँ। र कतिपय सुविधाको लागि पनि होला, सजिलोको लागि पनि होला, यो पक्कै पनि त्यो नराम्रोको लागि त गरेको पक्कै होइन होला नै, राम्रैको लागि गरेको हुनुपर्छ। तर हामी कुनै पनि दर्शनलाई, कुनै पनि विज्ञानलाई, कुनै पनि साहित्यलाई, शिक्षालाई हामी यसलाई जति तन्काउँदै र फैलाउँदै लान्छौँ त्यो एकदमसँग चाहिँ नि त्यो निकै जटिल र त्यसमा बढी चाहिँ नि त्यहाँ कृत्रिमपन चाहिँ नि प्रवेश हुने अवसर पाउँछ त्यसले चाहिँ। हुन त कसैले पनि त्यसलाई कृत्रिम बनाऊ भन्ने उद्देश्य पक्कै होइन, यसलाई सजिलो सरल राम्रो होस् भन्ने उद्देश्यले गरिएको हुन्छ। तर यो एक कान दुई कान मैदान बने जस्तै यो फैलिँदै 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 यो निकै चाहिँ नि त्यो एउटा कुरालाई चाहिँ नि त्यहाँ 100वटा कुरामा चाहिँ रूपान्तर गरिएको पाइन्छ यसरी चाहिँ। र हामीले अब यो जुन 9वटा र 7वटा चक्रको विषयमा यहाँ कसैले त 108 चक्र पनि भनेर चाहिँ वर्णन गर्छन् यहाँ चाहिँ। तर जसले जे वर्णन गर्नु जसरी गर्नु, तर वास्तवमा 7वटा चक्र नै हो मूल चाहिँ। 7वटा चक्र यस अर्थमा पनि 7वटा चक्र हो कि जसरी प्रकृति चलाउनलाई 7वटा ग्रह छ, जसलाई हामी रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि भनेर यसरी 7वटा ग्रहको नाम लिन्छौँ। 7वटा बारको नाम पनि यसैबाट यहाँ बनाइएको छ। हाम्रो पात्रहरू, हाम्रो ज्योतिष शास्त्रहरू यसैमा आधारित भएर चाहिँ बनेका छन् र बनाइएको हुन्छ। र यसैले यो ब्रह्माण्ड, यो प्रकृति चलेको हुन्छ, चलाएको हुन्छ यो 7वटा ग्रहले। यसमा उपग्रहहरू, यस्ता थुप्रै छन्, अरूहरू चाहिँ थुप्रै छन्, अरू पनि अहिले खोज्दै पत्ता लगाउँदै पनि छन्, तर मूल चाहिँ 7वटा ग्रह नै हो। रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि। यो 7वटा चक्रले चाहिँ, 7वटा ग्रहले यो प्रकृतिलाई चलाएको छ र चलाएको हुन्छ भने हाम्रो शरीरलाई पनि चलाउनेवाला 7वटा चक्र छ। तर हामी त्यो यसलाई ग्रह भन्दैनौँ, 7वटा ग्रह भन्दैनौँ। यसलाई हामीले रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि यसो भन्दैनौँ हामीहरू। यसलाई हामीले मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार भनेर यसरी हामीले सम्बोधन गर्छौँ यसलाई चाहिँ। र अब यसलाई हामीले शाखा उपशाखामा लिएर जाने भने त यसको पनि असङ्ख्य हुन सक्छ, बन्न सक्छ, बनाउन सकिन्छ, तर मूल चाहिँ नै यो 7वटा नै हो। यसमा कुनै विवाद नै छैन, यहाँ विवाद गर्ने स्थानै छैन, ठाउँै छैन। किनकि यो पिण्ड भनेको यो शरीरलाई मानिन्छ, ब्रह्माण्ड भनेको यो विश्व ब्रह्माण्ड भइहाल्यो, प्रकृति भयो। पिण्डमा जो जे छ प्रकृतिमा त्यही त्यही छ, र प्रकृतिमा जो जे छ त्यो नै पिण्डमा छ भनेर यसरी चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। पिण्डमा जो छैन त्यो ब्रह्माण्डमा पनि छैन, ब्रह्माण्डमा जो छैन त्यो पिण्डमा पनि छैन। पिण्ड भन्नाले यो शरीर, ब्रह्माण्ड भन्नाले यो सम्पूर्ण प्रकृति नै भनेर बुझ्नुपर्छ हामीले चाहिँ। त यसरी हामीले हेर्ने हो भनेदेखि चाहिँ अब यहाँ कुनै विवाद गर्ने ठाउँ नै छैन र गर्नै पर्दैन यहाँ चाहिँ। र रङको विषयमा पनि यहाँ त्यही अलिकति चाहिँ नै यहाँ सायद तन्त्रमा लिएर गएर यसलाई केही सजिलो सहज र केही परिभाषा गर्नलाई या सिकाउनलाई गर्नलाई त्यो राम्रोको लागि गरेको हुनुपर्छ होला, त्यो चाहिँ नै त्यता नजाउँ अहिले हामीहरू चाहिँ नै। अहिले हामीहरू जुन चाहिँ नै जो शिवले पार्वतीलाई बताउनु भएको छ बस त्यसैमा नै हामी लक्षित र केन्द्रित हौँ हामीहरू चाहिँ नै। जो शिव भन्नुहुन्छ मूलाधार चक्रमा यो लम मन्त्र जप्दै गयो जप्दै गयो भने पार्वती त्यसले पहेँलो रङको प्रकाशको अवतरण गराउँछ भन्नुहुन्छ। अब यो चाहिँ नि तन्त्रमा एकदम त्यहाँ रातो रङको वर्णन गरिरहेको हुन्छ, सुनौलो रातो रङको भनेर चाहिँ रङ भनेर वर्णन गर्छ। एकदम फरक हुन्छ, एकदमै फरक हुन्छ। त अहिले हामी त्यतातिर नजाउँ, होला त्यसको पनि आफ्नो किसिमको चाहिँ परिभाषा व्याख्या त्यसको विज्ञान होला, त्यो राम्रैको लागि गरिएको हुनुपर्छ, नराम्रो पक्कै पनि को लागि गरेको होइन। तर अहिले हामीले जुन जो गर्दैछौँ त्यो चाहिँ एकदमै एकदमै स्वयं योगको निर्माता र आविष्कारक भनेकै शिव हुन्। शिवद्वारा नै योगको आविष्कार र योगको पहिलो प्रयोग शिवबाट नै भएको पाइन्छ र त्यसैलाई आधारित बनाएर अहिले हामीले यहाँ गर्नु छ र गर्ने हो हामीले चाहिँ।
त अहिले हामी मूलाधार चक्रलाई लक्षित गरेर गरिरहेका छौँ। हामीले चाहिँ जुन मूलाधार चक्र यहाँ पहेँलो रङको हामीले चाहिँ यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। जो पहेँलो रङ lump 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 हम लम एकदम यसको बढीभन्दा बढी हामीले अभ्यास गर्नुपर्ने हुन्छ। जो हाम्रो मूलाधार चक्र भन्ने बित्तिकै यो जग हो हाम्रो। यो जग हाम्रो बलियो भएन भने हामी माथि जतिसुकै उच्च बनाऊँ, विकास गरौँ, तर जग बलियो भएन भने त्यो सबै नष्ट हुन्छ। किनकि धान्न सक्नु पर्यो नि त। जति हामीले जग बलियो बनाउँछौँ, अब हामी त्यो महललाई, त्यो घरलाई जति उत्साहीमा लिएर जान पनि सक्छौँ हामीहरू। त्यसबाट हामीले पहिला जगलाई बलियो बनाउनै पर्ने हुन्छ। यो यस अर्थमा पनि हो कि यो अपान प्राण भनेको असाध्यै महत्त्वपूर्ण। मैले यसको अलिकति व्याख्या गरिसकेको छु मैले। जुन प्राण र अपान, अपान र प्राण, प्राण हाम्रो अनाहत चक्रसँग सम्बन्ध हुन्छ भने अपान चाहिँ हाम्रो यो स्वाधिष्ठान र हाम्रो मूलाधारसँग सम्बन्ध छ यसको चाहिँ। त प्राण चाहिँ ब्रह्माण्डीय ऊर्जा हो, उसको लागि हामीले केही गर्न सक्ने अवस्था र त्यस्तो हाम्रो क्षमता नै हुँदैन। तर अपान चाहिँ हाम्रो क्षमताभित्र हामीले उसलाई बिगार्न पनि सक्छौँ, बनाउन पनि सक्छौँ हामीले। तर अधिकांश हामी सबैले बिगारी नै राखेका हुन्छौँ। र यो कुण्डलिनी विज्ञानमा चाहिँ अब त्यो हामीले जुन बिगारेको त्यो मूलाधारलाई अब हामीले कसरी त्यसलाई सुधार्ने त, अब त्यसलाई कसरी हामी अब सशक्त शक्तिशाली गराउने, किनकि त्यो अपान प्राणलाई चाहिँ हामीले सही किसिमबाट सुधार्न सकेनौँ, त्यसलाई हामीले बलियो बनाउन सकेनौँ भने अब त्यो प्राणले कुनै पनि दिन यो शरीर छोडिदिन सक्छ उसले चाहिँ। जबसम्म हामीले यो अपानलाई चाहिँ एकदम यस्तो चुम्बक, कडा चुम्बक, चुम्बकत्व शक्तिको हामी विकास गर्छौँ, त्यो गुरुत्व शक्ति, गुरुत्व शक्ति, त्यो गुरुत्वाकर्षण शक्ति, त्यो चुम्बकत्व शक्ति, त्यो विद्युत शक्ति, त्यो ओज तेज आभा शक्ति, यी सबै शक्तिको चाहिँ जग हो यो, जग हो यो। त्यो यसलाई यति यति हामीले सुधार्नु पर्ने हुन्छ। यदि यसलाई हामीले चाहिँ पर्याप्त मात्रामा सुधार्न सक्यौँ भने अब त्यो प्राण त हामीले जे भन्यो उसले त्यो चाहिँ मान्न तयारी हुनुपर्छ। बाली एउटा उदाहरण हो। बाली यति शक्तिशाली थिए, यति शक्तिशाली थिए उनलाई कसैले पनि मार्नै सक्दैन थिए, किनकि उनले त्यो मूलाधार चक्रको अभ्यास गरेर त्यो चुम्बकत्व शक्ति, त्यो हिप्नोटिस शक्ति, त्यो गुरुत्व शक्ति यति शक्तिशाली बनाएका थिए, यति शक्तिशाली बनाएका थिए कि त्यो बालीको अगाडि कुनै पनि कोही जस्तै वीरभन्दा वीर, महावीर शक्तिशाली कोही मान्छे उसको अगाडि आयो भने त्यो उसको चुम्बकत्व शक्ति र त्यो गुरुत्व शक्ति र त्यो हिप्नोटिस शक्ति, त्यो सम्मोहन शक्ति, वशीकरण शक्ति यति शक्तिशाली थियो कि आधा शक्ति उसले तानिदिन्थ्यो। अब आधा शक्ति आफ्नो गएपछि त अब उसँग लड्ने र उसलाई मार्ने भन्ने त सम्भावना नै हुँदै हुँदैन थियो। र त्यहाँ यस्तो परिस्थिति आयो कि त्यहाँ चाहिँ बालीलाई चाहिँ त्यहाँ सत्यको चाहिँ यो स्थापित गर्नको लागि बालीलाई हटाउनै पर्ने स्थिति आयो त्यहाँ। तर अब बालीलाई मार्नै सक्दैन कसैले पनि, अब के गर्ने त? त्यो समयमा चाहिँ नि बालीलाई चाहिँ रामले जब मार्नुपर्ने नै बाध्यता भयो, भएपछि चाहिँ नि अनि एउटा रुखको चाहिँ नि उनले जडको चाहिँ यसरी चाहिँ नि आधार बनाएर, किनकि रुख अगाडि भएपछि त अब उसले आफ्नो शक्तिलाई तान्न सक्ने कुरै भएन। र अनि बल्ल चाहिँ रामले त्यो बालीलाई चाहिँ नि मार्न सफल भएको भन्ने चाहिँ हामीले रामायणमा यो कथा पढ्छौँ हामीले र पढाउँछौँ हामीले चाहिँ। त त्यो बालीको चाहिँ त्यो कथा मात्रै होइन, त्यो चाहिँ त्यो अहिले पनि हामीले यो कुण्डलिनी साधना, यो कुण्डलिनी चक्र शक्ति साधना, हामीले यो मूलाधार चक्रलाई हामीले त्यो हाम्रो त्यो गुरुत्व शक्ति, जुन गुरुत्व शक्ति भन्ने बित्तिकै त्यो चाहिँ नि अहिले यो पृथ्वीमा जुन गुरुत्वाकर्षण शक्ति छ, अब पृथ्वी यसो उल्टा हुँदाखेरिमा पनि त्यहाँबाट कुनै पनि तत्त्व तल खस्दैन, किनकि त्यो उसको त्यो शक्तिले तानेर, चुम्बकले तानेर राखिरहेको हुन्छ। त्यो यो मूलाधार चक्रलाई चाहिँ हामीले त्यो यति यति चुम्बकत्व शक्तिको हामीले विकास गर्नुपर्ने हुन्छ। अनि त्यसले चाहिँ त्यो प्राणलाई चाहिँ आकर्षण गरिरहेको छ। ऊ जान्छ फेरि तानेर ल्याउँछ, ऊ जान्छ फेरि तानेर ल्याउँछ, ऊ जान्छ फेरि तानेर लिएर आउँछ। त्यो यसरी चाहिँ नि अब यमराज नै आएर त्यो प्राणलाई लिएर जान खोज्यो भने नि अब कुण्डलिनीको अभ्यास गर्नेले उनीहरूले सहज रूपमा त्यो काललाई पनि जित्न सक्ने क्षमता राख्दछन् उनीहरू चाहिँ। त्यो यो त्यति सामान्य त पक्कै होइन यो विज्ञान चाहिँ, यो अभ्यास। तर हामीले एकदम एकदम यहाँ अहिले यहाँ हामीले यो किन गर्नु पर्यो त, हामी किन यो गर्नु आवश्यक छ यो भने अब अहिले हाम्रो यो अवस्था स्थिति के छ भने अहिले हामीले 1000 वाटको एउटा बत्ती बालौँ, एउटा चिम बालौँ, बिजुली बालौँ हामी चाहिँ त्यो 1000 वाटको त्यो बिजुलीलाई पुरै धुलो र धुवाले ढाकिदियो भने अब त्यहाँबाट हामीले 0 वाटको पनि प्रकाश पाउन सक्दैनौँ हामीहरूले। तर 1000 वाटको शक्ति छ त्यहाँ, तर धुलो र धुवाले पुरै ढाकिदिएपछि अब त्यहाँ 0 वाटको मात्रै प्रकाश हामीले पाइरहेको हुन्छौँ। हो, ठिक त्यस्तै गरी चाहिँ नि अहिले हाम्रो चाहिँ नि त्यो जुन मूलाधार चक्र त्यो यति शक्तिशाली छ, अत्यन्त शक्तिशाली छ, किनकि यो मूलाधार चक्रले नै अरू 6वटा चक्रलाई धारण गर्नुपर्छ उसले। यदि उसमा त्यो ताकत र बल छैन भने त्यो 6-6वटा चक्रलाई कसरी धारण गर्ने? त्यो पनि शक्तिशाली शक्तिशाली चक्रहरू मानिन्छ, जो जल तत्व, अग्नि तत्व, वायु तत्व, आकाश तत्वलाई उसले बोक्नुपर्छ, धारण गर्नुपर्छ। जो स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र त्यसको साथमा आज्ञा र सहस्रारलाई पनि उसैले बोक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले यो मूलाधार चक्रलाई अत्यन्त बलवान बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले बलवान बनाउनको लागि हामीले कहीँ कतैबाट केही ल्याउनु होइन। त्यो चाहिँ यो हामी अलिकति भ्रमित पनि हुन्छौँ। हामीले सोच्छौँ कि त्यसलाई बलवान बनाउनलाई हामी निकै पोषक तत्त्वहरू, निकै बाहिरबाट कतिपय चाहिँ मेटेरियलहरू लिएर आएर त्यसलाई हामीले बलवान बनाउनुपर्छ भन्ने हाम्रो सोच त्यस्तो आउँछ। तर त्यो होइन।
यहाँ भएको के त भन्दाखेरिमा जसरी 1000 वाटको बिजुली छ तर धुलो र धुवाले ढाकेपछि 0 वाटको मात्रै प्रकाश आएको जब हामी अनुभव गरिरहेका छौँ त यस्तो कहिले कहिले हामीले 100 वाटको चिम बालिरहेको हुन्छौँ तर त्यो धुवा र धुलोले ढाकेपछि अब त्यहाँ चाहिँ नि 5-10 मात्रै होइन कि 0 वाटकै बराबर प्रकाश आउन थालेको हुन्छ। भने अब हामीले त्यो धुलो र धुवालाई हटाइदियौँ भनेदेखि अब त्यो त 100 वाट त 100 वाट नै छँदैछ त्यहाँ, 1000 वाट 1000 वाट नै छँदैछ त्यहाँ त। भने हाम्रो यहाँ पनि त्यही लागू हुन्छ। त हामीले अब यहाँ त्यो ध्वनिले, त्यो मन्त्रले अब यसलाई हामीले चाहिँ जब एउटा ध्वनिलाई, एउटा मन्त्रलाई, कुनै पनि एउटा वस्तु तत्त्व पदार्थलाई हामी जब त्यसलाई घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाइ गऱ्यौँ भनेदेखि अब त्यहाँ शक्तिशाली विद्युत जन्मिन्छ। एउटा ज्वलन्त उदाहरण हाम्रो यो मोटर, हाम्रो डायनामो नै हो त। त्यो फलाम र चुम्बकलाई चाहिँ त्यहाँ खुबसँग घुमाइन्छ, खुब घुमाइन्छ र त्यहाँ बिजुली चाहिँ हामीले अहिले उत्पादन गरेर घर घरमा बत्ती बाल्नुदेखि लिएर ठुला ठुला हामीले कल कारखानामा चलाइरहेका छौँ त्यसैबाट चाहिँ। त यहाँ हामीले एक त त्यो ध्वनिलाई घर्षण गराएरै हामीले त्यो विद्युत निर्माण गर्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरो जो हामीहरूको जन्मिँदैखेरि लिएर आएको जुन चाहिँ हाम्रो त्यो 1000 वाटको बराबरको चाहिँ त्यो चाहिँ बिजुली अहिले धुलो र धुवा, फोहोर, टक्सिन, विषाक्त ग्यास, कार्बनहरू, विजातीय तत्त्वहरूले ढाकेर अहिले त्यसको 0 वाटको बराबरको पनि हामीले शक्ति चाहिँ यहाँ पाउन सकेको छैनौँ। भने त्यसलाई अब हामीले घर्षण गरेर त्यसलाई शुद्धिकरण गर्नु छ। कपालभाती भनेको शुद्धिकरण गर्नु हो। योगमा, प्राणायाममा कपालभाती चाहिँ नि त्यो षट्कर्म अन्तर्गत पर्छ। षट्कर्म भनेको त्यो शुद्धिकरण। शुद्धिकरणमा त्यो 6वटा कर्मको नाम हो धौती, बस्ती, नौली, धौती, बस्ती, नौली, नेति, त्राटक र कपालभाती। यो 6वटा मध्येमा कपालभाती एउटा पर्छ र अर्को एउटा त्राटक पर्छ। त्राटकको विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिले हामी कपालभाती गरिरहेको छौँ। हामीले एकदम थर्काएर, कम्पन गराएर, झन्कार गुन्जन कम्पन गराएर, भाइब्रेसन गराएर जो धुलो र धुवाले ढाके जस्तै हाम्रो यो शक्तिलाई ढाकेको छ, अब त्यसलाई हामीले चाहिँ शुद्धिकरण गरेर त्यसलाई हामीले अब गतिशील बनाउनु छ, त्यसलाई व्यवहारमा ल्याउनु छ। हामीले चाहिँ यहाँ भएको त्यो अहिले निष्क्रिय भएको सुसुप्त अवस्थामा रहेको त्यो शक्तिलाई हामीले अलिकति मात्रै केही जगाउन सक्यौँ भने अब यहाँ त अद्भुत आमूल रूपान्तरण र परिवर्तन गर्न र गराउन सकिन्छ। र यसलाई हामीले चाहिँ एकछिन कपालभाती गऱ्यो अनि एकछिन फेरि भस्त्रिका गर्ने, घर्षण चाहियो नि त, घर्षण पनि चाहियो। अब अलिकति उज्याइ पनि गर्नुपर्ने हुन्छ। गर्नुहोस् एकछिन, एकदम गर्नुहोस्। भस्त्रिका, उज्याई, भ्रामरी,